गुरुलाई चेलाको कमजोरी थाहा हुन्छ। हाम्रो देश लुटिसके, सेना अगाडि आउनुपर्छ। दुर्गा प्रसाईले हिन्दू राष्ट्र भनेको छ। दुर्गा प्रसाई पनि यो व्यवस्था फ्यालेर मात्रै म मर्छु भनेर म बरु सिद्धिन्छु तर फ्याल्छु भनेको छ। अहिले डिफेन्स मिनिस्टर को छ? अफगानिस्तानमा 20 वर्ष लडेको मान्छे छ। अब यिनीहरूलाई भ्रष्टाचार गर्यो भन्ने कुरा होइन कि डकैती हान्यो भन्नुपर्छ।
प्रेस नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद महेश भाइ।
अब विषयहरू धेरै छन्। रवि लामिछानेको प्रकरण छ, कोशी प्रदेशको प्रकरण छ, कुलमान घिसिङको प्रकरण छ, प्रधानमन्त्रीज्यूको हिजोको कान्तिपुर टेलिभिजनको सार्वजनिक कार्यक्रमको विषय छ। मलाई प्रधानमन्त्रीज्यूकै विषयबाट जान मन लाग्यो।
ठिक छ।
प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो भने यो व्यवस्था ठिक होइन भन्ने बहस भइराखेको छ, कस्तो व्यवस्था ल्याउनु पर्ने हो त, के ल्याउनु पर्ने हो, कस्तो व्यवस्था हो, आउनुहोस् बहस गरौँ, छलफल गरौँ भनेर उहाँले आह्वान गर्नुभयो हिजो। यो आह्वानलाई एउटा कार्यक्रममा भन्नको लागि भनिएको आह्वान भनेर बुझ्ने कि कसरी बुझ्ने बस्नेज्यू?
मैले देख्दाखेरि महेश भाइ, प्राइम मिनिस्टर भनेको सरकार प्रमुख हो होइन, उहाँले भनेको कानुन हुन्छ या निर्णय हुन्छ होइन।
हजुर।
संविधान या व्यवस्थाको विषयमा कुरा गर्ने हो भनेदेखि उहाँले राष्ट्रको नाममा भन्नुपर्ने हो। यति हल्का तरिकाले कसलाई बोलाउनु भएको? उहाँले छलफल गर्न त राष्ट्रको पो छलफल हुनु पर्यो त।
हजुर।
त्यस कारणले यो मान्छे झुक्याउने, हामी 33 वर्ष झुकियौँ हेर्नुहोस् है। उहाँहरू अझसम्म किन बुझ्नुहुन्न परिस्थिति? अस्ति डडेलधुरामा है शेरबहादुरजीलाई गाली गरे,
हो, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नाराबाजी भयो।
नाराबाजी मात्रै होइन आमा चकारी गाली गरे भने पनि सुन्छु मैले त याद गरेँ अघि।
हो, गाली नै गर्नुभएको छ, जनताहरूले गाली गरे उहाँलाई।
ओलीजीलाई रङ्गशालामा गरे, दुवैजनालाई टुँडीखेलमा गरे, शेरबहादुर र उसलाई। भनेपछि हामी कहाँ पुगेको छौँ भन्ने कुरा उहाँहरू किन बुझ्नुहुन्न हेर्नुहोस् अघि। आज हेर्नुहोस् अघि स्वतन्त्र पार्टी छ, सडकमा छ, अब अरू मान्छेहरू आन्दोलित छन्। अहिले दुनियाँको राजनीतिले कोल्टी फेरेको छ। योभन्दा पहिलेको उसमा पनि हामी दाजुभाइ बसेर यस विषयमा कुरा गरेको हो होइन।
हो।
अब सिरियस हुनु पर्यो। मान्छे मर्न आँटिसक्यो अनि जोक सुनाउने होइन। मृत्युशैयामा, मान्छेको मृत्युशैयामा हामी बस्दाखेरि त्यहाँ त सिरियस कुरा हुन्छ, उसको विषयमा कुरा हुन्छ। देश सिद्धिन आँटिसक्यो, नेपाली जनता सिद्धिसके, त्यस्तो बेलामा पनि यस्तो हँसी मजाक गरिदिँदाखेरि मलाई त तरस लागेर आउँछ हेर्नुहोस्। मलाई त के भन्नु र के नभन्नु है। अब हेर्नुहोस् महेश भाइ, हामीहरूकोमा यिनीहरू यो भस्मासुरी व्यवस्था भयो। म 2 मिनटमा सिधाइदिन्छु उहाँले के छलफल गर्ने हेर्नुहोस् अघि।
हजुर।
यिनीहरूले 17,000 मान्छेलाई भस्मासुर गरे अनि यो व्यवस्था ल्याए हेर्नुहोस्। त्यसपछि युवाहरूलाई खाडी पठाएर, युवा जति चाहिँ नेपालमा छँदै छैनन्, हातखुट्टा चलाउने मान्छे छैन, हाम्रो युवा शक्तिलाई भस्मासुर गरिदियो हेर्नुहोस्। हाम्रा प्राकृतिक स्रोतमा गिट्टी बालुवा यिनीहरूले नै गरे, किनभने पालिका यिनीहरूकै हो, लाने व्यापारी पो बेग्लै हुन्छ त, जसले दिन्छ त्यसको जिम्मेवारी हो नि त। त्यसले गरिदिँदाखेरि अस्तिको बाढीको ताण्डव त देखिहाल्नुभयो, त्यसमा भस्मासुर भयो हेर्नुहोस्। यसले जे छुयो त्यो भस्मासुर। अहिले सामुदायिक वन भनेको छ, त्यसमा सबै आफ्नो कार्यकर्ता भर्ती गरेर वन जति कब्जा गरेको छ, वन भस्मासुर भइसक्यो, भस्म भइसक्यो हेर्नुहोस्। हाम्रा प्राकृतिक स्रोतहरू भस्म भइसके, हाम्रा उद्योगहरू भस्म भइसके। अहिले भन्नुहोस् न, निजीकरण भनेको चिज के हो? निजीकरण भनेको चिज के हो भने सरकारले नचलाएर जनतालाई चलाउन दिएको हो, त्यो जग्गा बेचेर खानु भनेको त होइन नि। त्यो निजीकरण शब्द किन राख्छ? यो पनि एउटा जोक हो नि, बिक्री गरेको भन्नु नि, हामी बुझ्छौँ नि त।
हजुर।
यति स्पष्ट हुँदा हुँदै पनि हाम्रो प्राइम मिनिस्टरले के बोलेको, शेरबहादुरजीले के बोलेको हेर्नुहोस् है। हामीहरूलाई अब सिरियस चिज के भएको छ भन्नुहुन्छ भने यो जो पैसा जम्मा गर्ने डिपोजिटरहरू छन् है, त्यसको बारेमा कसैले आवाजै उठाएको छैन।
हजुर।
आज तपाईँ उसको कुरा गर्नुहोस्, रविजीको कुरा गर्नुहोस्, यी भाइ बहिनीले 26 दिन कि 30 दिन भइसक्यो नि त, होइन, करिब करिब त्यति दिन भइसक्यो।
हजुर।
यति दिनमा यिनीहरूले रविको नाम नलिएर देशको समस्या मात्रै उठाइदिएको त यो सरकार ढलिहाल्थ्यो नि, यो जनता पनि आउँथ्यो नि त। त्यो चिज चाहिँ किन नगरेको अहिले भन्नुहोस् त? यिनीहरू रविको लागि राजनीति गरेको कि देशको लागि, नेपालीको लागि राजनीति गर्ने? के चेन्ज ल्याउन खोजेको?
हजुर।
शेरबहादुरको ठाउँमा रविले लुट्ने, ओलीको ठाउँमा रविले केटाहरूले लुट्ने, त्यसको लागि यो 21वां सदी होइन नि। 21वां सदी भनेको चिज ट्रान्सपेरेन्ट हो, तपाईँले लुकाएर लुक्दै लुक्दैन।
हजुर।
आज यत्रो दिनसम्म केही न केही नभेटिकन यतिको दिन अनुसन्धान हुँदैन। मैले एउटा इन्टरभ्यू सुन्दै थिएँ, त्यो एउटा त्यो समितिमा बस्ने आप के पार्टीको के सांसद
शिशिर खनाल।
शिशिर खनाल, अघि कस्तो तर्क दिएको, अघि के अरे सहकारीबाट आएको पैसा चलाएकोमा चाहिँ सहकारीको नठर्ने, सहकारीबाट ल्याउनै पर्ने, चारजना मिलेर एउटा खसी चोरेर लिएर आउँछन्, खाने बेलामा चारजना खान्छन् त चोर्न गएको छ भन्ने कुरा त त्यो घरमा बसेर पानी तताउनेलाई त थाहा छ नि त। अनि के यिनीहरू मात्रै जान्ने? तपाईँहरूको यो क्यामेरा लिएर तपाईँहरू जस्ता युवाहरूले आज देशको यत्रो सेवा गर्नुभएको छ कि उनीहरू जस्ता जो आफूलाई PhD भन्छन्, के के भन्छन्, दुनियाँको चाहिँ हामी जान्ने भनेर भन्छन्, हामी त्यो आम होइन, त्योभन्दा पनि मकै बेच्नेले बुझिसक्यो कि शिशिर खनालले झुट बोल्दैछ भन्ने कुरा।
जान्नेलाई छान्ने भन्ने त उहाँहरूको।
यिनीहरूको औकात के हुँदैछ? अब हेर्नुहोस् त, यी बुढाखाडामाथि विश्वास थिएन, अब नयाँमाथि कसरी विश्वास गर्नु?
हजुर।
जनताले कसरी विश्वास गर्नु? किनभने कसैको इतिहास त थाहा छैन, बुढापाकाको इतिहास थाहा छ, त्यस कारणले घृणा गरेको छ। त्यो इतिहास नथाहा पाएको भए र नबेहोर्नु परेको भए, उनीहरूको व्यवहार नबोक्नु परेको भए कसले यिनीहरूलाई गाली गर्थ्यो भन्नुहोस् त? अहिलेसम्म त ठगी नै राखेको त नि। त्यस कारणले अब जो नेतृत्व आउँछ, मेरो त यी भाइ बहिनीहरूलाई सल्लाह के छ भनेदेखि अहिले देश करिब करिब सिद्धिसक्यो।
हजुर।
एउटा हाम्रो पर्यटन थियो, हेर्नुहोस् है, 10 घन्टा त्रिभुवन एयरपोर्ट बन्द गरेको छ। के बनाउन? ट्याक्सीवे। अहिले हामीलाई यो सिजनको चाहिँ टुरिज्मको चाहिँ पिक सिजन हो नि, हो कि होइन?
हो।
लिन सिजनमा पो बनाउँछ त, पिक सिजनमा हामीलाई ट्याक्सीवे किन बनाउनु पर्यो? ट्याक्सीवेको कस्ट कति छ थाहा छ महेश भाइलाई? 16 अरब।
कति छ? 16 अरब।
16 अरब। जतिमा के अरे पोखरा एयरपोर्ट बन्छ त्योभन्दा कममा पोखरा एयरपोर्ट बन्थ्यो, त्यति त यहाँ ट्याक्सीवेमा लाग्दैछ। पोखरामा तपाईँको 10 अरबको 34 अरब पुरा, यो 4 अरबको 16 अरब बनाउँदैछ। कति खायो होला ल भन्नुहोस् अघि।
हजुर।
ल त्यो चाइनिजले पनि लान्छ अघि, प्रधानमन्त्रीहरूले पनि खालान्, मन्त्रीले पनि खालान्, डिजीले खाला, सबैले खाला, सबैको भागमा 50 करोड 1 अरब पर्ला होइन? या 10-20 करोड सबैलाई त फाटवाला साँटवाला सबैले खाने भयो होला नि त। नोक्सान के भयो? हाम्रो पर्यटन उद्योगको ढाड भाँचियो।
हजुर।
कसरी भन्नुहोस् न? 40% क्यापेसिटी कम भयो भनेपछि 40% यहाँ महिनाको 1.5 लाख अगर यहाँ टुरिस्टहरू आउँछ भनेदेखि 60,000 कम भयो। 60,000 कम भयो भनेर भने होटलमा 60,000 ग्राहक कम भयो नि त। होटल बन्द हुने भयो। होटल एउटा होटलमा 100जना स्टाफ छ भनेदेखि त्यो 100जना स्टाफ चाहिँ बेरोजगार हुनुपर्ने हो। त्यहाँ सप्लाई गर्ने सामान, खाने सामान, अरू सर्भिसहरू, त्यसमा पनि असर पर्यो नि। अनि त्यो होटलवालाले ब्याङ्कको पैसा तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो, मान्छेलाई पाल्नु पर्यो। यो ठ्याक्कै कोरोनाको जस्तो हुने भयो।
हजुर
2 वर्ष कोरोनाले हामीलाई दुःख दियो, अब यो 5 महिना राख्दाखेरि यो नउठ्ने गरी बस्छ। किन भन्नुहोस् न, इन्डियाको प्लेनबाट नेपाल आउँदाखेरि 18,000, जाँदाखेरि 60,000।
हजुर।
त्यो इन्डियनले त रिटर्न टिकट लिएर आउँछ, विदेशीले त रिटर्न टिकट लिएर आउँछ, उसको त 18,000मै फर्किन्छ ऊ। तर हामी त्यो प्लेन चढ्नु पऱ्यो भने हामी 60,000 पैसा चाहिँ हाम्रो गयो नि त। यसमा अरबौँ रुपियाँ देशलाई घाटा लाग्यो। हेर्नु, अनि तपाईँको इन्टरनल फ्लाइट अहिले 4 गुणा बढेको छ। एक त बाटो छैन, अर्को उपाय छैन। अनि यो मुर्दामाथिको कात्रो होइन महेश भाइ,
तर पनि नेताहरूको चेत खुल्या छैन बस्नेछु, नेताहरू सबै गजब गरेका छौँ भन्ने भनाइ छ। अहिले देशको परिस्थितिको कुरा गर्ने भने बस्नेछु, यो समीकरण बनेपछिका केही घटनाहरू म सर भन्छु। पहिलो कुरा त समीकरण काङ्ग्रेस र एमालेको बन्यो, त्यो एउटा सिद्धान्त विचारको हिसाबले दुई दलहरू फरक फरक हुन्, ठुला पार्टीहरू हुन् नेपालको राजनीतिक इतिहासमा, र व्यवसायिक घरमा गएर समीकरण बन्यो। कुलमान घिसिङलाई हटाउने प्रपञ्च भयो, झन्डै झन्डै 5 वर्ष भ्रष्टाचारको हदम्यादको विषय आयो, फेरि दल विभाजन सम्बन्धी अध्यादेश आयो। अहिले सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अनुसन्धानमा हुनुहुन्छ, धनराज गुरुङलाई कागजी बयान लियो, उहाँहरू प्रतिशोध भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिराख्नु भएको छ। हामी संविधान संशोधन गर्दैछौँ भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। माओवादी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि म मेची महाकाली अभियान चलाउँछु भनेर प्रचण्डज्यू भन्दै हुनुहुन्छ। अब यता काङ्ग्रेसले हामीले यो समीकरणसँग हाम्रो केही गुनासो छैन, गजब भइराखेको छ भनेर काङ्ग्रेस सभापतिले भनिराख्नु भएको छ। यो अवस्थामा देश अहिले यिनै घटनाक्रममा अगाडि बढेको छ। हिजो त अझ प्रधानमन्त्रीज्यूले आउनुहोस् बहस छलफल गरौँ, कस्तो व्यवस्था ल्याउने भनेर भनिराख्नु भएको छ।
सतुरमुर्ग भन्ने थाहा छ? अस्ट्रिच भन्ने चरा हुन्छ नि, सतुरमुर्ग, अघि त्यो जहाँ त्यही चिज म त्यसैमा आउँदैछु।
मैले यो अहिलेको सिनारियो तपाईँलाई सलक्कै भन्थेँ।
त्यसले के गर्छ भने तपाईँले खेद्नुभयो भने उसले भाग्न सकेन भनेदेखि बालुवामा त्यसले मुन्टो गाड्छ अरे, अनि उसले देखेन भन्छ पछाडि एउटा सिकारीले आएर हानेर मार्छ।
हजुर।
यिनीहरू आफ्नो आँखा चिम्लेका छन्। किन चिम्लेका छन्? आँखा खोल्यो भनेदेखि त नराम्रो भन्दा अर्को चिज देख्दैन, डर लाग्यो। मान्छे कहिले आँखा चिम्लिन्छ? डर लाग्दाखेरि पनि आँखा चिम्लिन्छ नि है। अगर यो सरकार ठिक हो भनेदेखि एउटा संयन्त्र किन बनायो भन्नुहोस् त? शेरबहादुर र ओलीको अनुहारमा चार चारजना राखेर एउटा संयन्त्र बनाएको छ कि छैन? यो सरकारलाई फेसिलिटेट गर्ने हो भने त यो सरकार त लङ्गडो रहेछ भने त आफै भन्दैछ नि।
हो हो।
तपाईँलाई जब लट्ठी टेक्नुहुन्छ भनेदेखि तपाईँलाई सहारा चाहिएको रहन्छ भनेर कसैले भनेर हुन्छ, पत्याउनुहुन्छ तपाईँ? कि त तपाईँ शरीरले चाहिँ कमजोर हुनुभयो, कि खुट्टा तपाईँको बिरामी भयो, कि फ्र्याक्चर हो, अनि मान्छेले लट्ठी टेक्छ नि त, हो कि होइन? त्यो यो चिज किन, त्यो लट्ठी किन बनाएको अनि कसलाई बेकुफ बनाएको भनेको? अहिले बेकुफ बनाउने दिन गए। यो तपाईँको 6 इन्चको क्यामेराले मान्छेलाई त्यो चिज सिकाइदिएको छ जुन चिज यी पिएचडीवालाले आँखा चिम्लेका छन्। पिएचडीवालाले बेकुफ सम्झेको छ, त्यति बुद्धि पनि छैन। हेर्नुहोस्, जब पढे लेखेको मान्छेले कुनै क्राइम गर्न खोज्छ या कुनै के अरे करप्सन गर्न खोज्छ भने उसले दिमाग लगाउँछ पढे लेखेकोले। तर उसले के बुझेको छैन भन्नुहुन्छ भनेदेखि उसको दिमागभन्दा पनि अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी जुन चाहिँ छ सब रेकर्डेड छ नि त, छ कि छैन?
छ।
सबै ट्रेस हुन्छ। अहिले रवि लामिछानेले जुन चिज सोचेको छ कि मेरो नाममा कसैले 2 करोड हालिदियो, मलाई थाहा छैन भन्ने कुरा त तपाईँको फोन पैसा तपाईँले विथड्र गर्दाखेरि पनि तपाईँकोमा के अरे मोबाइलमा घन्टी बज्छ, कसैले हालिदियो भने पनि मोबाइलमा घन्टी बज्छ। त्यो चिज रवि लामिछानेलाई थाहा छैन कि उसको चाहिँ घन्टी बज्दैन।
आम जनताको घन्टी बज्छ।
उहाँहरूको त पार्टीको चुनाव चिन्है घन्टी छ नि, उहाँहरूको घन्टी त त्यहाँ पार्टी कार्यालयमा बज्छ भन्नुहुन्थ्यो उहाँले।
यो चाहिँ बडा राम्रो जोक भन्नुभयो होइन। घन्टी घन्टी कसले बजाउँछ साह्रो साह्रो भन्नुहुन्छ भने जब कानको बहिरो हुन्छ नि, यी पुराना नेता आँखा चिम्लिने,
पुराना नेताहरूलाई घन्टी बजाउने, अब घन्टी बजाएर लखट्ने 84 सालमा भन्दै हुनुहुन्थ्यो उहाँहरू।
त्यही त घन्टी किन घन्टी बेसकन बजाउनु पर्यो भने त कान थुन्नु पर्यो नि। यिनीहरूले कान थुनेका छन्, यिनीहरू सुन्दैनन्। हेर्नुहोस्, पुराना नेता आँखा चिम्लेका छन्, देख्दैन। फरक चाहिँ यो हो हेर्नुहोस्। तर यसरी देश जब तपाईँ चाहिँ खान नपाउने स्थितिमा देश पुग्छ, त्यस बेलामा त मान्छेले त रिसले अन्धो हुन्छ नि त, त्यो चिज आउँदैछ।
बहिनीजी, एउटा कुरा मलाई प्रश्न भनिदिनुहोस् न, तपाईँको ठ्याक्कै मैले विचार बुझ्न चाहेको के भने रवि लामिछानेको हकमा चाहिँ सहकारी प्रकरणमा उहाँ अनुसन्धानमा हुनुहुन्छ अहिले, उहाँलाई रूपन्देही पुर्याएर 2-3 दिनसम्म लगातार बयान पनि लियो, सम्भवतः उहाँलाई आज फेरि कास्की पुर्याइएको छ। यो अवस्थामा उहाँमाथि प्रतिशोध भयो भनेर धेरैले भनेको छन् मसँग अन्तर्वार्तामा, अलिकति बढी नै प्रतिशोध भएको हो कि यो अनुसन्धानदेखि लिएर हरेक कुरामा? किनभने काङ्ग्रेस र एमालेका नेताहरू पनि सहकारी प्रकरणमा मुछिएका छन्, उनीहरूलाई कागजी बयान लिएर त्यत्तिकै यो विषयलाई टुङ्गाइएको छ। रवि लामिछानेको हकमा चाहिँ त्यो किसिमको चाहिँ अलिकति बढी नै भयो कि यो प्रतिशोध भन्ने चर्चाहरू अरूले गरेका हामी सुन्छौँ, तपाईँले कसरी लिनु भएको छ प्रकरणलाई?
यो यस्तो हो, रवि लामिछानेले आफ्नो 21st सेन्चुरीको टेक्नोलोजी भनौँ न, पहिले चाहिँ तपाईँ भरपाई नगरिकन केही चिज पाउनुहुने थिएन, तर अहिले चाहिँ यी ट्रान्सफर हुन्छ नि त, त्यही हो प्रमाण। पहिले चाहिँ तपाईँलाई भरपाई नै गर्नु पर्थ्यो, तमसुक नै गर्नु पर्थ्यो, तपाईँलाई अहिले तपाईँको ब्याङ्कमा पैसा ट्रान्सफर हुन्छ, यी सिस्टमले हुन्छ।
त्यो ठिक छ, रवि लामिछानेलाई त्यो अनुसन्धान भएको छ, तर आफ्नोलाई बचाउने र रवि लामिछानेलाई चाहिँ खेद्ने काम भयो कि भन्ने चर्चा हुन्छ कि यहाँ?
सुन्नुहोस् न, यो रवि लामिछानेलाई यो खेद्ने भन्दा पनि उनीहरू आफू आफू एक्सपोज हुँदैछन्। यो पार्टी नै पार्टी भन्नाले यो जुन यिनीहरूको कोर ग्रुप छ, त्यो यस्तै सोच भएका मान्छेको 21st सेन्चुरीको टेक्नोलोजी जानेर त्यसले यो 21st सेन्चुरीको टेक्नोलोजी चाहिँ नेपाली जनताले बुझेको छैन भन्ने कुराले त्यो युज गरेर ठगेको हो। हेर्नुहोस्, जो मान्छेसँग भरत जङ्गमजीको त सुन्नु भएको छ नि तपाईँले त, हो त हो कि होइन, उसँग पैसा छैन भने चाहिँ हिजो के अरे तपाईँ अहिले भन्नु, मैले त सुनिनँ, ओलीजीले मैले जागिर लगाइदिएको हो भन्नुहुन्छ।
हो, मैले अन्तर्वार्ता लिएको छु उहाँसँग। हजुर।
मकामा यस्ता पनि मान्छे आउँथ्यो कि त्यो रवि गृहमन्त्री हुँदाखेरि ए दाइ के अरे मोमो खुवाउनुहोस् न भनेर सिंहदरबारमा भन्थ्यो हामीलाई भनेर नेताहरूले मलाई भनेका छन्, किनभने उसले सिधा कुरा चलाएको थियो। अब त्यस्तो मान्छेसँग आज यस्तो इफरात धन आयो कहाँबाट?
होइन, हिजो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, बस्नेतज्यू ठ्याक्कै प्रसङ्ग निकाल्नु, म यो विषयलाई टुङ्ग्याउँछु। हिजो प्रधानमन्त्रीज्यूले कान्तिपुर टेलिभिजनको त्यो कार्यक्रममा नि भन्नुभएको छ, रवि लामिछाने भन्ने एकजना व्यक्ति युवा, म बेरोजगारी भएँ, जागिर लगाइदिनु पर्यो भनेर मेरो घरमा आउनुभयो। त्यसपछि मैले ल नि त यत्तिको बोल्न जानेको केटालाई भनेर सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रममा उसलाई जागिर खुवाइदिएँ। त्यहाँ बसेर बोल्न जानेको मान्छे न्युज 24मा आएपछि उफ्रिएर उभिएर कराएर चिच्याएर बोल्न जान्ने उसको परिष्कृत भयो, त्यो स्वभाव अझ राम्रो हुँदै गयो, बोल्न अझ बढी जान्यो। त्यही मान्छेले पार्टी खोल्यो, राजनीतिमा आयो, मैले गृहमन्त्री बनाएँ। आज ऊ आफ्नै कर्मले सहकारीको यतिसम्म तीनचोटिसम्म वासिङ मेसिनमा हाल्दा पनि म सफा छु भन्ने त्यो रवि लामिछाने भाइ आफ्नै कर्मले आज थुनिएको भने उहाँले हिजो भन्नुभएको छ।
त
साँचो हो यो?
गुरुलाई चेलाको कमजोरी थाहा हुन्छ, हो कि होइन?
हजुर,
तपाईँलाई म एउटा किस्सा सुनाउँछु,
हिजो भन्नुभएको कुरा उहाँले यो।
ठिक छ। त्यसैमा एउटा तलवारबाज रहेछ क्या, सर्ट फेन्सिङवाला, वर्ल्ड च्याम्पियन भएछ है। अब उसलाई हराउनु पर्ने कोही पनि छैन, बुझ्नु भएन? अब कसलाई हराउने? उसले नहराएको आफ्नो गुरुलाई रहेछ। गुरु कहाँ गएर उसले के भन्छ, गुरु मसँग तपाईँले चाहिँ तलवारमा चाहिँ फेन्सिङ गर्नु पर्यो, तलवारबाजमा कम्पिटिसन गर्नु पर्यो भनेछ। ए पर्दैन बाबा, त दुनियाँ जितिसकिस्, मलाई किन जित्नु पर्यो, म त वर्ल्ड च्याम्पियन त होइन, त मेरो चेला होस्, अर्जुन जस्तै त सर्वगुण सम्पन्न वर्ल्ड च्याम्पियन होस् भन्दा होइन, मलाई तपाईँसँग नलडिकन हुँदै हुँदैन भनेछ। जिद्दी गरेपछि हुन्छ भन्यो। गुरुले के गरेछ भने फाइट टु फिनिस भन्यो क्या केटोले। अब गुरुलाई मार्दिन पाए त सिद्धियो है। एउटा लामो तरबार राखेछ, एउटा छोटो तरबार चुप्पी राखेछ। हेर्नुहोस्, ल त मेरो चेलो, त रोज भनेछ। अब तरबारले त तरबारै तान्ने भयो नि त, चुप्पीसँग के लड्नु भनेर चाहिँ भनेपछि ल तरबार तान्यो, उसले चुप्पी लियो। उसले तरबारको म्यानबाट तरबार झिक्दा नझिक्दा उसको त चुप्पी त बाहिर निस्क्यो, उसले घोपिदियो, चेलो मऱ्यो। ठ्याक्कै त्यही भएको हो। उसले गुरुलाई च्यालेन्ज गर्न पुग्यो, गुरुले सानो चुप्पी निकालेर हानिदियो। अब रवि लामिछानेको मलाई सोध्नुहुन्छ भने च्याप्टर चाहिँ क्लोज भयो, त्यस कारणले यस विषयमा अरू कुरा नगरौँ।
हजुर, उहाँहरू प्रतिशोध भन्नुभएको छ। खोरमा थुन्दैमा बाघ उहाँले भन्नुभयो बयानकै क्रममा, यो भनाइलाई कसरी बुझ्ने भन्नेछु। खोरमा थुन्दैमा स्याल बाघ स्याल हुँदैन।
त्यो स्यालले पनि बाघको खोल ओढ्दैमा पनि बाघ त हुँदैन होला नि, कराउने बेलामा त हुइया गर्छ होला नि त, त्यो रर त गर्दैन होला नि त, दहाड्न त सक्दैन नि त हगि। त्यस कारणले यो सबैले चिनिसकेको छ को के हो को के होइन। यो आफ्नो झुन्डमा, यो पुराना नेताको झुन्डमा नयाँ बच्चा गयो, त्यति नै हो। त्यो एउटै जात हो त्यो। अब नयाँ जात भनेको यो परिवर्तन ल्याउने जात खोज्नुपर्ने स्थिति छ
भनेपछि रवि लामिछाने पनि त्यही एउटा पुरानो झुन्डमा नयाँ एउटा जात मिसिएको मात्र।
हो नि। अब हेर्नुहोस् न, परिवर्तनको म आउँदैछु तपाईँलाई अघि।
हजुर
उसको हेर्नुहोस्, के अरे 7 गते पर्सि अघि
हो, मङ्सिर 7 गते दुईटा कार्यक्रम छ। दुर्गा प्रसाईको एउटा कार्यक्रम छ। नेकपा एमाले जनजागरण सभा भनेर 1 लाख कार्यकर्ता उतार्ने निर्णय गरेको छ मङ्सिर 7 गते।
हो हो।
अब यो विषयमा भन्नुहोस्।
अब हेर्नुहोस् अघि एउटा बसबाट दुई ग्रुप छिर्न खोज्यो भने कोही पनि भित्र छिर्न सक्दैन, त्यो त हो। देख्नु भएको छ नि बसमा भिड, तपाईँ 10जना मान्छे बोकेर तपाईँको ग्रुप छ, अर्कोको 10जना, त्यो 10जना एउटै ढोकामा पसेपछि त एउटा पनि बसमा सिट र सिट त खाली नै हुन्छ नि त। अघि यो जनजागरण के को लागि हेर्नुहोस्, अघि जनता त जागिसके नि, जनता हाम्रो धन लुटिसक्यो भनेर थाहा पाइसके, जागृत भनेको त्यो हो नि। हाम्रो देश लुटिसके त्यो पनि थाहा भइसक्यो, हाम्रो देशको आम्दानी लुटिसके त्यो पनि थाहा छ, हामीलाई यहाँ बस्ने ठाउँ पाएको छैन, देश खाली भइसक्यो, इन्डियनले आएर भरिदिइसक्यो, 50 लाखभन्दा कम यहाँ इन्डियन छैन होला, तिनीहरूले बिहा गरेर यहीँकै सिटिजनसिप लिन्छ, अनि यो फिजी नभए के हुन्छ? अनि त्यो फिजी भइसकेपछि एक दिन सिक्किम हुन्छ। जनताले यो बुझिसक्यो। अब त्यस कारण के को जागरण होइन, अब हामी अझै पनि गर्छौँ भन्ने कुरा अगर हो भनेदेखि उसले प्रचण्डजीबाट सुरु गरौँ।
हजुर,
प्रचण्डजीले के भन्नुभयो भने अब घर दैलो गर्ने, हामीले बिरायौँ
माओवादी अब घर घरमा कार्यकर्ताहरूलाई जान निर्देशन दिनुभएको छ उहाँले।
के को लागि, के भन्ने अरे भने हामीले बिरायौँ, अब हामी सचिन्छौँ अरे। 3पल्ट प्राइम मिनिस्टर हुँदा पनि नसचिने, चौथोपल्ट कसरी सचिने? हेर्नुहोस्। अब कङ्ग्रेसमा आउनुहोस्, अघि जुन पार्टीमा इन्टरनल डेमोक्रेसी छैन त्यसले डेमोक्रेसीलाई कसरी लिड गर्छ? लिड गर्छ? तपाईँ अङ्ग्रेजी नै बोल्नुहुन्न, अङ्ग्रेजी नै तपाईँले बिर्सिसक्नु भएको छ भनेदेखि तपाईँ अङ्ग्रेजीको ट्युसन लिन सक्नुहुन्छ, क्लासमा पढाउन सक्नुहुन्छ? त्यो त स्टुडेन्ट फेल भयो नि त। कङ्ग्रेसमा अहिलेको नेतृत्व जे छ त्यसले डेमोक्रेसी भन्नु त सुहाउँदै सुहाउँदैन। अब तीभित्रबाट कोही बाँकी छ, आखिर हिङ नभए पनि हिङ बाँधेको टालो त छ नि त्यहाँ, गन्ध त आउँछ होला नि त, केही न केही मुठीभर भए पनि डेमोक्रेसी होला नि त, कोही बिपीकै आस्थाले त्यहाँ गएको होला नि त, बिना आस्था त कोही पनि पार्टीमा त जाँदैन होइन, त्यस्ता पनि होला नि त, लोभले मात्रै गएको पनि त होइन होला नि त।
हजुर,
त्यो त्यस्तो चिजमा अहिले हेर्नुहोस् त, उनीहरूको भातृ सङ्गठनको अहिलेसम्म वर्षौँदेखि चुनाव भएको छैन।
भएको छैन।
अनि के अरे सभापतिले चुनेर गर्ने, एडहक गर्ने भने त्यस्तो पनि हुन्छ। त्यस कारण यो जुन ऊ छ ओलीजीको त हामीले बख्यान गरिहाल्यौँ है, यिनीहरू सबै आँखा चिम्लेका छन्। आँखा चिम्लेर के सोचेको छ भने मैले दुनियाँ देखेको छैन, जसले चारजना त्यो टिनको छानोमा उभिएर गुहार माग्दाखेरि बचाइदेऊ भन्दाखेरि नसुन्ने, दुनियाँको टेलिभिजनमा भाइरल भयो, इन्डियन टेलिभिजनमा, सिएनएनमा, बीबीसीमा भाइरल भएको चिज हाम्रा यहाँका मन्त्रीले देखेन।
हो,
भन्नुहोस् त, एक मिनटमा पुग्ने ठाउँ अघि भिजिबिलिटी भयो भने त आँखा बन्द गरेपछि त देखिँदै देखिँदैन नि महेश भाइ।
भिजिबिलिटी पुगेन भनेर गृहमन्त्रीज्यूले भन्नुभयो।
अझ भिजिबिलिटी होइन, मैले देखिनँ भन्नु पर्थ्यो, नेताहरूले भन्नुपर्ने कुरा त्यो हो नि त। यो चिजमा
त्यो आफू बचाउको भाषा थियो त्यो चाहिँ।
यो हो होइन, बचाउ होइन, म मूर्ख हुँ, मान्छेले यो त्यो जमाना गयो भनेको महेश भाइ, तपाईँ म देखिराखेको छु आँखाले, मैले देखेको छैन भने त्यहाँ रात त परेको थिएन नि, थियो त दिन दाडेको कुरा हो नि, उज्यालोको कुरा हो नि त। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ भने यो 7 गते चाहिँ अगर फेरि के अरे टकरावको चाहिँ पहिले पनि दुर्गा प्रसाईले गरिदिँदाखेरि दुर्गा प्रसाईलाई उहाँ पुऱ्यायो नि त, के अरे त्यो रिङ रोडको छेउमा के ठाउँ भन्छ, बल्खुमा होइन, र एमालेको महेश बस्नेतलाई चाहिँ तिनकुने दिएको थियो कि थिएन?
हजुर, दिएको थियो।
तमासा त त्यहीँ देख्नुभयो, त्यहाँ ठुल्ठुला नेताको अनुहार देखियो, मान्छे आएन। त्यो जति बोलाएको छ नि उहाँहरूले 1 लाख अघि, त्यो गएर दुर्गाकामा मिसिन्छ, त्यो गल्ती नगर्नु। अगर त्यो दिन यिनीहरूकामा मान्छे भएनन्, हुलदुङ्गा भयो भनेर भने त्यही दिन बङ्गलादेश हुन्छ, त्यही दिन, अर्को दिन पर्खिनु पर्दैन।
ए मङ्सिर 7 गते बङ्गलादेश जस्तो घटना हुने सम्भावना बढी छ दुर्गा प्रसाई र नेकपा एमालेको जनप्रदर्शन सँगै भएको अवस्थामा।
मारपिट भएर भयो भनेदेखि र मारकाट हुने भयो भनेर भने त बङ्गलादेश भइगयो नि, भएन। त्यस बेला त सेना अगाडि आउनुपर्छ, सेना अगाडि आउनुपर्छ भनेपछि त नेतृत्वलाई छोडेर आउने हो नि त। नेतृत्व कसले चलाएको छ? शेरबहादुर र ओलीले चलाएको छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ हेर्नुहोस् महेश भाइ, अहिले दुनियाँले के कोल्टे फेर्यो भनेदेखि अहिले ट्रम्पले आफ्नो मन्त्रीमण्डल नियुक्ति गर्न थालिसक्यो।
हजुर हजुर
हेर्नुहोस्, त्यो मन्त्रीमण्डलमा तपाईँ जतिजना लिनुहुन्छ 45 वर्षभन्दा माथिको कोही पनि छैन। हेर्नुहोस्, 38 वर्षदेखि लिएर 43 वर्ष, 44 वर्ष हेर्नुहोस्। र त्यसमा डिएनआई भन्ने एउटा डिपार्टमेन्ट छ।
हजुर।
डिएनआई भनेको के हो भने डाइरेक्टर अफ नेसनल इन्टेलिजेन्स भन्छ। डाइरेक्टर अफ नेसनल इन्टेलिजेन्स भनेको मतलब के हो भने अमेरिकामा 17वटा इन्टेलिजेन्स डिपार्टमेन्ट रहेछ, एफबिआईदेखि लिएर आर्मी इन्टेलिजेन्सदेखि लिएर इन्टर्नल सिक्युरिटीको इन्टेलिजेन्सदेखि लिएर ब्युरो बोर्डरको लिएर 17वटा रहेछ। हेर्नुहोस्, सिआइए सुद्धा गरेर 17वटा रहेछ। त्यसको चिफ तुलसी भन्ने एउटा लेडीलाई दिएको छ। उनी हिन्दू हो नि, थाहा छ, तर इन्डियन चाहिँ होइन, अब हिन्दू हो।
ए उहाँ चाहिँ हिन्दू हो?
उसको आमा बाउ सबै अमेरिकन हुन् है, हिन्दू इन्डियाको ओरिजिन कतै छैन, न आमापट्टि न बाउपट्टि। तर के रहेछ भने आमाले चाहिँ हिन्दू धर्म एडप्ट गरेको रहेछ। इस्कन भन्ने छ नि त, जहाँ के अरे कृष्णको चाहिँ गर्छन्, इस्कन भन्ने संस्था तपाईँले नाम सुन्नु भएको छ कि छैन?
कता सुनेको जस्तो चाहिँ लाग्यो।
त्यो मादल बजाएर उ गरेर भजन कीर्तन गर्छन् अघि, इस्कनको चाहिँ फलोवर रचिन् उनको आमा, अनि उनले पनि इस्कन धर्म लिएको। हेर्नु, उनी क्रिस्चियन होइनन्, तर क्रिस्चियनको चाहिँ उसले चाहिँ हिन्दू लिएको, हिन्दू भएको कट्टर, त्यो पनि लोग्ने स्वास्नी दुइटै भजन गर्ने। हेर्नु, यो पोस्ट कस्तो हो?
भन्नुहुन्छ भने दुनियाँभरको त्यो 17वटा जुन एजेन्सीहरू छन्, इन्टेलिजेन्स एजेन्सीहरू छ, त्यसको रिपोर्ट डेली एकपल्ट ट्रम्पलाई सुनाउनु पर्ने काम उसको रहेछ कि दुनियाँमा सिक्योरिटी समस्या के छ, त्यो चाहे आर्मीको होस्, चाहे इन्टरनल होस्, चाहे एक्सटर्नल होस्, चाहे माइग्रेसनको होस्, चाहे त्यो चाहिँ इन्टरनल सिक्युरिटीको होस्, बोर्डरमा इन्फ्रेन्ट्रेसनको होला, इमिग्रेसनको होला, इकोनोमिक्स होला, सबैको सुनाउने काम उसको रहेछ। एक प्रकारको मेन एडभाइजर जस्तो रहेछ एक। त्यसपछि मस्क, एलन मस्क भनेर त नाम सुन्नु भएको छ
त्यही त, डोनाल्ड ट्रम्पलाई सबैभन्दा धेरै सहयोग गर्ने अहिले अमेरिकाको राष्ट्रपति हुनलाई राम्रोसँग चिन्छु नि म, विश्वको धनी मान्छे।
है, एलन मस्क र रामास्वामी भन्ने एउटा अर्को इन्डियन छ। उनीहरू चाहिँ मिनिस्ट्री माथिकोमा पनि हेर्ने सुपर मिनिस्टर, एफिसियन्सी, कुन चाहिँ सरकारको एफिसियन्सीलाई उनीहरूले मोनिटर गर्ने, एब्जर्भ गर्ने, कहाँ के कमी छ भनेपछि उनीहरू मन्त्री माथिको पनि सुपर मिनिस्टर भन्छ, त्यसमा पनि एउटा इन्डियन छ। ट्रम्पले के गर्यो भन्नुहुन्छ भनेदेखि चुनावकै दरमियानमा उसले बङ्गलादेशमा हिन्दूहरूप्रति भएको अत्याचारको विरोध गर्यो एक। दोस्रो चिज उसले के एनाउन्स गर्यो भनेदेखि अबको सरकारले अक्टोबर महिनालाई हिन्दू हेरिटेज मन्थ भनेर डिक्लेयर गरिदियो। भनेपछि के हुने भयो भन्छ भने अक्टोबर महिना यस्तो महिना हो जुन महिनामा हाम्रा दुईटा सबैभन्दा ठुलो चाड, हेर्नुहोस्, दसैँ र तिहार त्यही महिनामा हुन्छ।
हजुर।
अब हुँदा हुँदै छठ पनि त्यसैमा आइसक्यो। भनेपछि त्यसलाई राष्ट्रिय मान्यता दियो अमेरिकन गभर्मेन्टले। अमेरिकन गभर्मेन्टले राष्ट्रिय मान्यता दिनु भनेको मतलब हाम्रो सनातनी सभ्यतालाई उसले मान्यता दियो, किनभने सनातनीहरूकै देनले अहिले अमेरिकाको एउटा खुट्टा चाहिँ विकासको एउटा खुट्टा चाहिँ त्यो पनि मात्रै होइन कि रुलिङ इलिटमा पनि यिनीहरू छन्। सिआइएको चिफ एउटा इन्डियन छ नि, र जति पनि रबर्ट क्यानेडी छ होइन, अहिले जुनियर भनेको रबर्ट क्यानेडीको छोरो हो। यहाँ मैले एउटा टिभीमा हेर्दै थिएँ जोन एफ क्यानेडीको छोरो भनेर, त्यो जोन एफ क्यानेडीको छोरो होइन, उसको भाइ रबर्ट क्यानेडीको चाहिँ छोरो हो है।
हजुर।
उसलाई यो जुन माफिया छ नि यो मेडिकलको, त्यसको त्यो विरोधी जसलाई तपाईँहरू डिप स्टेट भनेर भन्नुहुन्छ, त्यो माफियालाई नै डिप स्टेट भनेको हो, त्यसको विरोधी भएको हुनाले त्यसलाई कन्ट्रोल गर्न राखेको छ। अघि एन्टी वार, अहिले डिफेन्स मिनिस्टर को छ? अफगानिस्तानमा 20 वर्ष लडेको मान्छे छ, त्यसलाई यो क्षेत्रको सबैभन्दा बेसी ज्ञान छ। जो अफगानिस्तानमा लड्यो त्यसलाई रसियन पनि, रसियाको समस्या पनि थाहा छ, के अरे पाकिस्तानको समस्या पनि थाहा छ, चाइनाको समस्या पनि थाहा छ, इन्डियाको समस्या पनि थाहा छ। त्यो डिफेन्स मिनिस्टर भएको र ऊ एन्टी वार, उसको माइन्डसेट एन्टी वार। हेर्नुहोस्, अब एन्टी चाइना र एन्टी वारको चाहिँ क्याबिनेट बन्दैछ त्यहाँ, र सेनेटमा पनि उसको बहुमत, हाउस अफ रिप्रेजेन्टेटिभमा पनि उसको बहुमत। उसले कानुन उसको जस्तो यो अहिले दुई तिहाई भन्छ नि यहाँ होइन, यो दुई तिहाई त कुनै बेलामा पनि टुट्न सक्छ।
हजुर।
त्यहाँ त रिपब्लिकनकै एक छत्र के अरे बहुमत भएपछि त जुनै पनि कानुन पास हुने हो नि। यस्तो अवस्थामा अब आउनुहोस्, यसले हाम्रो 7 गतेलाई के असर पार्छ,
के असर पार्छ बस्नेज्यू?
म त्यही भन्दैछु। हेर्नुहोस्, दुर्गा प्रसाईले हिन्दू राष्ट्र भनेको छ
हो।
हगि, कहिलेकाहीँ अमेरिकामा पनि राजाको के अरे चर्चा हुन्छ, राज संस्थाको भन्छ, त्यो चाहिँ मैले सुनेको छैन, त्यस कारणले म त्यता जान्न। तर सनातनी त मान्यता दियो नि त अघि, भनेपछि अमेरिकनहरूले यो जुन क्रिस्चियनिटीको कन्भर्सन जुन भइरहेको छ, धर्म परिवर्तन जुन गरिराखेको छ, त्यसलाई प्रोत्साहन गर्दैन।
अमेरिकाले प्रोत्साहन नगरेपछि युरोपियनहरूले पनि यहाँ जुन अहिले धर्म परिवर्तन भइराखेको छ र नेपाललाई चाहिँ क्रिस्चियन कन्ट्रीमा चाहिँ परिणत गर्न खोजिरहेको छ, त्यो चाहिँ रोकिन्छ। त्यसको चाहिँ अमेरिकनले सपोर्ट नगरेपछि, युरोपियन र अमेरिकन सपोर्ट नगरेपछि त्यो सिद्धिन्छ। त्यस कारणले त्यसको पनि त यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एक थरी नेपाली छन् कि छैनन् सडक तातेको है। एउटा त्यो, एउटा सनातनी, एउटा राज संस्था। राज संस्था के आउँछ भने तपाईँ सनातनी भएपछि राज संस्थाको बाटो खुल्छ हगि। अब यो जुन लघुवित्त हगि, त्यसपछि गएर तपाईँको यो अहिले जुन लुट भइराखेको छ, जुन अहिले भ्रष्टाचार भइराखेको छ, यो भ्रष्टाचार होइन नि। भ्रष्टाचार भनेको चिज त के हो भन्नु त भनेदेखि तपाईँसँग भएको चिजबाट त्यसबाट अलिकता ठगेर खाने हो कि होइन? देशलाई फाइदा नभएर ठगेर खाने। तर तपाईँ देशै खान थाल्नुभयो भने तपाईँ त लुटा हो नि त। भ्रष्टाचारमा डाकामा फरक छ। अब यिनीहरूलाई भ्रष्टाचार गर्यो भन्ने कुरा होइन कि डकैती हान्यो भन्नुपर्छ या बेच्यो भन्नुपर्छ है,
भन्दा पनि डाका भन्ने शब्द बढी उपयुक्त जस्तो देखियो।
उपयुक्त देखियो। अब यी स्वतन्त्र पार्टीहरू सडक तातिराखेको छ। सबैको कमन एजेन्डा के छ ल भन्नुहोस् त महेश भाइ? एउटै छ, यो सरकार ढाल्ने। हिन्दू राष्ट्र आउन पनि या सनातनी राष्ट्र के अरे कायम गर्नलाई पनि यो व्यवस्था फ्याल्नु पर्यो। यो व्यवस्था फ्याल्नु पर्यो भनेको मतलब शेरबहादुर र ओलीलाई फ्याल्नु पर्यो हो कि होइन? के अरे दुर्गा प्रसाई पनि यो व्यवस्था फ्यालेर मात्रै म मर्छु भनेर म बरु सिद्धिन्छु तर फ्याल्छु भनेको छ, त्यो कमन भयो। यी भाइ बहिनी जुन स्वतन्त्र पार्टीको छ, रविको कुरा छोड्नुहोस्, तर रविलाई त्यहाँबाट निकाल्ने हो भनेदेखि शेरबहादुर र ओलीलाई चाहिँ फ्याल्नु पर्यो कि परेन? त जसरी अहिले कुम्भको मेला लाग्दैछ हेर्नुहोस् है, कुम्भको मेलामा विभिन्न समुदायका मान्छे जान्छन्, त्यहाँ जान्छ कि जाँदैन?
हजुर
नागा पनि जान्छन्, कुनै कतिवटा अखाडा छ सन्तहरूको, उनीहरूको तिनीहरूको आफ्नो आफ्नो तामझामले जान्छन्। चारवटा शङ्कराचार्य छन् त्यहाँ जान्छन्, सिखहरू पनि जान्छन् हेर्नुहोस् त्यहाँ अघि, एउटा मुस्लिम जाँदैन अघि, त त्यो बाहेक त सबै गएका छन् नि त।
हजुर
अनि पो कुम्भ भयो त। भोलि 7 गतेको दिन मेरो चाहिँ आह्वान हो यो नेपाललाई।
हजुर।
के आह्वान हो भने
श्याम बस्नेतजीको आह्वान के छ मङ्सिर 7 गतेको लागि, ल भन्नुहोस्।
जसरी के अरे मेला भर्नलाई 4-10 किसिमका चाहिँ सङ्घ संस्थाहरू आउँछन्, त्यस्तै दुर्गा एउटा भयो, के अरे रवि लामिछानेको पार्टी अर्को भयो, उनीहरू त आन्दोलितै छन्। हिन्दू धर्म हिन्दू राष्ट्र चाहने त्यो आउनु पर्यो, त्यसपछि गएर राष्ट्र संस्था चाहन्छन् भने त्यो पनि आउनु पर्यो। एन्टी जो विरोध छ, यो सङ्घीयताको विरोध छ, तिनीहरू पनि आउनु पर्यो।
कुलमान घिसिङका समर्थकहरू चाहिँ
लघुवित्तको त्यो म आउँदैछु होइन, लघुवित्त र सहकारीको पीडित पनि आउनु पर्यो। अनि कुलमानलाई चाहिँ जुन अहिले के अरे क्याबिनेट डिसिजन दिएको छ र बिल दिएको छैन भने, बिल दिएको छैन र उसले पैसा माग्न गएको छ भने कुलमान त डाका हो नि त, अर्काको गोजीबाट पैसा माग्न पाइन्छ? त्यसलाई त छुन्नु नि, तागत छ भने।
बटुका नतिरे 15 दिनभित्र लाइन काट्छु भनेर त भन्नुभएको छ उहाँले, विचलित हुन पनि भन्नुभएको छ।
चोरलाई होइन, त्यो त सुन्नुहोस् न, कुलमानको तपाईँले प्रेस मिट त सुन्नुभयो नि अघि, त्यसमा के भनेको छ?
हो हेरेँ मैले राम्रोसँग हेरेँ।
अब जुन जनताले अब बिल तिर्न छोड्छ,
हो, उद्योगीहरूले बिल नतिरेपछि अब बिस्तारै जनताहरूले पनि बिजुलीको बिल तिर्नु छोडे भन्नुभएको छ,
96% हाम्रो कलेक्सन थियो भनेको छ अघि, अब 85मा झरिसक्यो, भनेपछि 11% झरिसक्यो नि। अहिले त ठाउँ ठाउँमा त गाउँघरमा त लाइन काट्न गयो भने पिटेर पठाउँछ भनेर सुन्दैछु म। लाइन काट्न जान चाहिँ विद्युत प्राधिकरणका जान छोड, देश त ठप्प भयो नि, तिनीहरू पनि आउनु पऱ्यो नि। अनि यी सबै जम्मा भएपछि कुम्भ मेला भयो। कुम्भ मेला भएपछि त्यहाँ गएर जसले त्यो सङ्गममा नुहाउँछ त्यसले चाहिँ पुण्य प्राप्त गर्यो, गर्यो कि गरेन अघि।
पुण्य प्राप्त गर्छ।
अब यी सबै आउँदाखेरि उनीहरूका कार्यकर्ता आउन्, तपाईँ फुटबल म्याच हेर्न जानुहुन्छ महेश भाइ, त्यहाँ दर्शक नभएदेखि त्यो म्याचको केही मतलब छ? त्यो म्याच भनेकै चिज दर्शकको लागि हो, हो कि होइन?
हो,
त्यस कारणले दर्शक जरुरी छ। त्यो दर्शकले एक एकवटा टिमको साथ दिएको हुन्छ, दिएको हुन्छ कि हुँदैन?
दिएको हुन्छ।
हो कि तिनीहरूलाई चाहिँ के अरे जोस भरिदिएको हुन्छ,
हो, हुटिङ गर्छन्, जोस दिन्छन्, उत्साह दिन्छन्।
हो कि होइन? हो। यी सङ्गठनले आफ्ना मान्छे ल्याउनु, हामी नेपाली जनता चाहिँ त्यो फुटपाथमा दर्शक भएर बसौँ न, हामीले त्यो भिडमा जानु पर्दैन, हामीले त्यो लाठी खानु हुँदैन। अघि यो देशमा परिवर्तन आउनको लागि हामीहरूले घरको झ्यालबाट, जसरी 62 सालमा घरको झ्यालमा पनि गोली लागेर मान्छे मरेछ, घरको झ्यालबाट फुटपाथमा गएर हामी तमासा हेरौँ न, त्यति हुने बित्तिकै जनता कहाँ छ भन्ने कुरा थाहा हुन्छ नि। 7 गते अगर यसरी गरिदियो भनेदेखि सीले नै ओलीको भ्रमणको कार्यक्रम क्यान्सल गरिदिन्छ। यस्ता
होइन, म त अचम्म परे बस्नेज्यू, तपाईँले कुरा निकाल्नुभयो। हिजो प्रधानमन्त्रीज्यूले यो जुन बुटोल नारायणगढ बाटो छ, चिनको ठेक्कामा बनेको बाटो, यो ठेक्का तोड्ने अवस्था भइसक्यो। अब ठेक्का तोड्ने मनस्थितिमा हामी पुग्यौँ भने भन्नुभएको छ उहाँहरूले। चिन भ्रमण पनि हुँदैछ, यता चिनले ठेक्का लिएको बाटो अब तोड्ने, त्यो ठेक्का सम्झौता तोड्ने निर्णय भएको छ। फेरि यो के हो? यो
महेश भाइलाई म एउटा भन्छु, यहाँ 20औं वर्षदेखि नबनेको सडकहरू छ, प्रोजेक्टहरू छ, त्यो त मान्नुहुन्छ अघि वर्षौँदेखि नचलेको के हुन्छ थाहा छ?
छ, धेरै छन्।
यिनीहरूले के गर्छ भन्नुहुन्छ भने अहिले एयरपोर्टको त्यही भएको छ। अघि तपाईँको 10 अरबको प्रोजेक्ट छ भने 30 अरब 40 अरब बनाउँछ। हेर्नुहोस्, अघि पैसा चाइनाबाटै आउँछ त्यो प्रोजेक्टलाई, अनि उसैले प्रोजेक्ट बनाउँछ, अनि त्यसले 40 अरब बनाउँछ र 10 अरबले काम सिद्ध्याउने गरी आउँछ र पैसा उसैको हो फेरि। हगि 20% लिएर जान्छ मोबिलाइजेसन, 8 अरब त लिइहाल्यो उसले, हो कि होइन? अनि तपाईँले बनाइ पनि दियो भने पनि 10 अरबमा बनाउँछ, 10 अरब यहाँ घुस खुवाउँछ, 20 अरब उसले चाइना वापस लान्छ। यसमा मलाई चाहिँ शङ्का के लाग्छ भने यसमा चाइनिज गभर्मेन्टले पनि प्रोत्साहन गर्यो, किन चाइनामा त हतपत भ्रष्टाचार गर्न दिँदैन नि त, हो कि? आखिर पैसा त एक्जिम ब्याङ्कै जाने भयो, या एक्जिम ब्याङ्कबाट गएर हङकङमा जाने भयो कि सिङ्गापुरमा, त्यो त चाइनिजहरूले ट्रेस गरिराखेकै छ, हो कि होइन? हो कि हामीहरू के गर्दैछौँ अहिले भनेदेखि 10 अरबको चिज हामीले पायौँ, अघि त्यो चाइनिजले 40 अरबको हामीले चाहिँ ब्याज तिर्नुपर्छ, किस्ता तिर्नुपर्छ, त्यो चाइनिजले खाएको 20 अरबको पैसा हामीले तिर्नुपर्छ, हामीले नखाएको ऋण तिर्नुपर्छ। उसमा त्यही भएको त हो नि श्रीलङ्कामा। अनि के हुन्छ भन्नुहुन्छ भने अब मिना गर्न जाँदै हुनुहुन्छ के अरे पोखरा एयरपोर्टको, हो कि होइन? त्यहाँ लगानी बिआरआईको त्यसलाई मिना गर्न खोज्दै हुनुहुन्छ। उसले मिना गरिदिन्छ, तर के गर्छ भने 50 वर्षको लागि म तिमीहरूलाई भाडासाडा तिर्दिनँ, अघि तिमीहरूले पैसा नतिर, म 50 वर्ष चलाउँछु भन्छ, हो कि होइन? त्यति भएपछि चाइना र इन्डियाको बल्ल बल्ल मिलेको होइन, उनीहरूको त अहिले बोर्डरमा त के अरे शान्ति गर्ने भन्ने छ, हामी त बोर्डर कन्ट्री हो नि त, यो त तपाईँलाई पहिले पनि भनिसकेको छु नि।
हो,
यी के अरे झगडाको बिउ सुरु हुन्छ। मेरो विचारमा चाइना त्यतापट्टि जान्छ जस्तो छैन, तर त्यति टाढा नजाउँ। यो 7 गते चाहिँ जनता जति चाहिँ दर्शक भएर आइदिउँ, है। दुर्गा प्रसाईलाई साथ दिन होइन, दुर्गा प्रसाईले पनि यसलाई समर्थन किन गर्नुपर्छ भन्नुहुन्छ भने उसको काम त यो सरकार ढाल्नु हो नि, यो व्यवस्था ढाल्नु हो नि त।
त्यसपछि कस्तो व्यवस्था आउने? ठिक छ, दुर्गा प्रसाईको अथवा अन्य समूहहरूले पनि साथ देलान्, कुम्भ मेला होला, आन्दोलन होला, त्यसपछि नेक्स्ट के भन्ने त कुरा आउँछ, कसरी अगाडि बढ्ने?
सो यसमा मैले धेरैपल्ट भनेको छु, 3टा मोडालिटी छ, एउटा अफगानिस्तानको, एउटा बङ्गलादेशको, एउटा श्रीलङ्काको। श्रीलङ्कामा जब पार्टीहरूले त डिसइन्टिग्रेट भएन नि, पार्टी फुटेन नि, पार्टी सिस्टम फुटेन। हामीले पनि पार्टी सिस्टम फुटाउनु हुँदैन, पहिलो कुरा यो। त्यो नफुट्नको लागि म त तपाईँहरूकै च्यानलबाट कति भने कि 3.5-9 लाख चाहिँ कङ्ग्रेसका चाहिँ अगर के अरे क्रियाशील सदस्य छन् भने तिनीहरू सडकमा आउनु पर्यो।
हो,
तिनीहरू सडकमा आयो भनेदेखि त्यहाँ पार्टीको उपस्थिति हुन्छ। 5.5 लाख जुन एमालेका छन् तिनीहरू सडकमा आयो भनेदेखि त्यहाँ पार्टीको उपस्थिति भयो। अगर तिनीहरू आएनन् भनेदेखि ठ्याक्कै बङ्गलादेशको जस्तो हुन्छ, श्रीलङ्काको जस्तो गरेर पिसफुली गर्ने हो, शान्तिपूर्वक गर्ने हो भनेदेखि चाहिँ पार्टीहरूले पनि 7 गते आउनुपर्छ। उनीहरू आफ्नो आफ्नो झन्डा बोकेर आउन, दुर्गा प्रसाईकोमा जानु पर्दैन। जसरी कुम्भ मेलामा पर्सि होइन कति दिनपछि बाँकी हुँदैछ, जसरी देशभरिबाट दुनियाँभरिबाट चाहिँ झन्डा बोकेर आएका हुन्छन् र कुम्भ मेला भर्छन्, त्यो कुम्भ मेला चाहिँ भरिदिउँ त। कङ्ग्रेसले कङ्ग्रेसको झन्डा बोकेर आओस्, एमाले एमालेको झन्डा बोकेर आओस्, स्वतन्त्र पार्टीले किन नेपालको झन्डा बोक्नु पर्यो? सबै पार्टी मिलेदेखि त नेपालको झन्डा त ती गाडी राखेकै छ नि त, त्यत्रो अल्गो उसमा के अरे माइती घरमा छ कि छैन? त्यसैको मुनि चाहिँ आइदिउँ न चारतिरबाट, ती कुम्भ मेला भयो नि त। ती दुर्गाको पनि इच्छा पुरा भयो, ती स्वतन्त्र पार्टीको पनि इच्छा पुरा भयो, ती चाहिँ यो के अरे आम जनताको जसको चाहिँ पैसा खाएको छ यो लघुवित्त र सहकारी, तिनीहरूको पनि पीडितको पनि भयो, बिजुली पीडितको पनि ती भयो, यो बाढी पीडितको पनि ती भयो, सबै जम्मा भएपछि त कुम्भ मेला भइगयो नि।
सहकारी पीडितहरू
तर
सबै जम्मा भएर चाहिँ के गर्ने? जम्मा मात्रै हुनु त एउटा पाटो भयो, जम्मा भइसकेपछि कसरी जाने के गर्ने भन्ने पाटो भयो।
मैले तपाईँलाई अघि
त्यसमा सहमतिमा आउनु त आउँदैन, तर एउटा कुराको लागि कुरा गरौँ न,
होइन कुराको लागि कुरा गर्ने हो भने अब सिरियस सोच्नुपर्ने स्थिति आइसक्यो। हामी के अरे यी नेताहरूले मजाक गरेर हामीलाई बेकुफ बनाएर चाहिँ भन छ किन छ म भन्दैछु, हिन्दू र सनातनीहरूलाई आड भइसक्यो।
त्यो सम्भावना देखिन्न नि।
अब यति पनि अगर यिनीहरू बुझ्दैनन्, अमेरिकनले ल्याएर सडक त तताइदिँदैन नि त, सडक त यिनीहरू पुग्नु पर्यो नि। यो 7 गते सुनौलो चान्स छ, पश्चिमाले र इन्डियाले साथ दिन्छ, पश्चिमाले र इन्डियाले साथ दिएपछि चाइनाले को पनि केही चल्दैन। त्यति भइसकेपछि यी चारजना जुन चाहिँ छन् नेताहरू, शेरबहादुरजी, ओलीजी, के अरे प्रचण्डजी र हाम्रो रविजी, कि त भाग्नु पर्यो, होइन भनेदेखि जसरी श्रीलङ्काको राष्ट्रपति भवनमा आर्मीले छुट दियो नि त, छुट दिन्छ नि, के अरे बङ्गलादेशमा आर्मीले छुट दियो नि त के अरे शेख हसिनाको बङ्गलामा जानलाई,
प्रचण्ड हो, मानिसहरू प्रधानमन्त्रीज्यूको बेडमा गएर, राष्ट्रपतिको बेडमा गएर सुते, आराम लिए, सामानहरू लिएर गए।
गरे कि गरेन? गएनन् भनेदेखि यिनै जनताले किचेर मार्ने, भिडले किचेर मार्छ नि, त्यसमा त दोष लाग्दैन नि, पिट्नै पर्दैन भने धकलिदिने, त्यसैमा कुल्चिँदै मान्छे हिँड्दै गर्छ, ती मर्छ नि। त्यसैले त मान्छे मरेछ, पिट्नै पर्दैन भने धकेलिदिने, भिडले त किच्छ नि। यहाँ हाम्रो रङ्गशालामा के अरे केशवबहादुर विष्टले राजीनामा गरेको काण्ड त्यही भिडले किचिएर मान्छे मरेको हो नि त। कतिवटा धार्मिक उसमा कहिलेकाहीँ कुम्भ मेलामा पनि किचिएर मर्छ, त्यो भिडले किचिदिन्छ भने त्यो चाहिँ तपाईँ ढोका पर्नुहोस्।
हो,
त्यति भएन भनेदेखि जनवरीमा चाहिँ यसको चाहिँ ट्रायल हो क्या, यो टेस्टिङ हो। यो टेस्टमा नेपालीहरू अगर भाग लिएनन् भनेदेखि एउटा ठुलो मौका गुमाउँछ मेरो विचारमा। 7 गते सबैजना सडकमा आइदिने, दुर्गा प्रसाईको अन्डरमा होइन नि, फेरि आफ्नो आफ्नो झन्डा ल्याउनु।
कुलमान घिसिङको झन्डा छुट्टै, राजावादीहरूको छुट्टै।
बिजुलीवाला कुलमान किन भन्नुहुन्छ? बिजुली पीडित, अब बिजुली पीडित भयो नि त, हो कि होइन? अब के अरे विद्युत, हाम्रो विद्युत सिस्टम फेल खाने हो कि होइन? जब तलब खुवाउन पैसा पुग्दैन, उनीहरूको चाहिँ राजस्वै नउठ्ने हो भने त सिस्टम फेल खायो कि खाएन? त्यो पीडित, सहकारी पीडित, यो बाढी पीडित, अरू जति पीडित छन्, धर्म पीडित, धर्म के अरे धर्मनिरपेक्ष पीडित, यी सरकार पीडित, एमाले पीडित, कङ्ग्रेस पीडित, यी सबै आइदियो भनेर भनेदेखि र हामी जस्ता जनता जुन चाहिँ छ हामी दर्शक भइदियौँ भनेदेखि राष्ट्र कता छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर, हस् बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ।
Thank you.